अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडेन लाई प्रोस्टेट क्यान्सर भएको पुष्टि भएको छ, जुन उनको हड्डीसम्म फैलिएको छ। उनको कार्यालयबाट आइतबार जारी विज्ञप्ति मार्फत यो जानकारी दिएको हो। पूर्व राष्ट्रपतिले आफ्नो स्वास्थ्य र उमेरको चिन्ताका कारण 2024 को अमेरिकी राष्ट्रपति चुनावबाट पछि हट्न बाध्य भएको लगभग एक वर्षपछि यो खबर आएको हो। 82 वर्षीय बाइडेनले गत हप्ता पिसाबमा देखिएको लक्षणका लागि डाक्टरलाई भेटेपछि शुक्रबार रोगको पहिचान गरिएको थियो। क्यान्सर रोगको यो अझ आक्रामक रूप हो, जसलाई ग्लिसन स्कोरमा 10 मध्ये 9ले चित्रण गर्छ। यसको अर्थ उनको रोगलाई उच्च ग्रेडको रूपमा वर्गीकृत गरिएको छ। क्यान्सर रिसर्च युकेका अनुसार क्यान्सर कोषहरू छिटो फैलिन सक्छन्। बाइडेन र उनको परिवारले उपचारका विकल्पहरूको समीक्षा गरिरहेको बताइएको छ। पूर्व राष्ट्रपतिको कार्यालयले क्यान्सर हर्मोन संवेदनशील रहेको बताएको छ, जसको अर्थ यसलाई सम्भवतः व्यवस्थापन गर्न सकिन्छ। यो समाचार बाहिरिएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा उनी र प्रथम महिला मेलानिया ट्रम्प यसको बारेमा सुनेर दुखी भएको बताएका छन्। उनले भने, हामी जोको छिटो र सफल स्वास्थ्य लाभको कामना गर्दछौं। बाइडेनको नेतृत्वमा काम गरेकी पूर्व उपराष्ट्रपति कमला ह्यारिस र उनका पति डग एमहोफले एक्समा बाइडेन परिवारलाई आफ्नो प्रार्थनामा राखिरहेको उल्लेख गरेकी छन्। ह्यारिसले भनिन्, जो एक योद्धा हुन् र मलाई थाहा छ कि उनले आफ्नो जीवन र नेतृत्वमा देखाएको त्यही बल, सहनशीलता र आशासँग यो चुनौतीलाई सामना गर्नेछन्। बाइडेन लाई गत हप्ता पिसाबसँग सम्बन्धित लक्षण देखिएपछि डाक्टर कहाँ परीक्षण गराइएको थियो। त्यस क्रममा शुक्रबार उनमा क्यान्सर रहेको पत्ता लागेको हो। अमेरिकाको क्लिभल्यान्ड क्लिनिकका अनुसार छालाको क्यान्सरपछि प्रोस्टेट क्यान्सर पुरुषहरूलाई असर गर्ने दोस्रो प्रकारको क्यान्सर हो। अमेरिकी रोग नियन्त्रण र रोकथाम केन्द्र सीडीसीले प्रत्येक 100 पुरुषमध्ये 13 जनालाई जीवनको कुनै न कुनै चरणमा प्रोस्टेट क्यान्सर हुने सम्भावना रहेको बताएको छ। जो बाइडेन लाई जुन प्रकारको क्यान्सर भएको छ त्यो निकै जोखिमयुक्त हो। प्रोस्टेट क्यान्सर वास्तवमै पुरुषहरूमा हुने एक गम्भीर रोग हो। पिसाब थैली र पिसाब नलीको बीचमा रहेको प्रोस्टेट ग्रन्थीले वीर्यलाई आवश्यक पर्ने तत्व उत्पादन गर्छ। 40 देखि 45 वर्षको उमेरपछि पुरुषलाई प्रोस्टेटको समस्या देखिन थाल्छ। यो उमेर समूहपछि प्रोस्टेटको आकार र वजन बढ्ने हुनाले यसबाट पिसाब र मृगौला सम्बन्धी समस्या आउन सक्छ। 20 देखि 25 ग्रामसम्मको प्रोस्टेटलाई ग्रेड 1 भनिन्छ, जसलाई सामान्य मानिन्छ। त्यस्तै 25 देखि 50 ग्रामसम्मकोलाई ग्रेड 2, 50 देखि 75 ग्रामसम्मकोलाई ग्रेड 3 र 75 ग्राम भन्दा माथिको ग्रेड 4 भनी विभाजन गरिएको हुन्छ। प्रोस्टेटका विभिन्न 5वटा टुक्रा लोब हुन्छन्। कुन लोब कसरी बढ्यो त्यही अनुसार कसरी असर गर्छ भन्ने कुरा पत्ता लगाउन क्लिनिकल जाँचहरू गर्नुपर्ने हुन्छ। प्रोस्टेट बढेपछि हुने समस्यालाई दुई तरिकाले हेर्न सकिन्छ। पहिलो हो इरिटेटिभ सिम्टम्स। इरिटेटिभ सिम्टम्समा छिटो छिटो पिसाब लाग्ने, पिसाब गर्न असहज हुने वा जलन हुने समस्या देखिन्छ। अर्को रहेको छ अब्स्ट्रक्टिभ सिम्टम्स। पिसाब नलीमा कुनै किसिमको अवरोध आउनुलाई अब्स्ट्रक्टिभ सिम्टम्स भनिन्छ। यसमा पिसाबको धारा मसिनो हुनु, पिसाबको गति कम हुनु र पिसाब फेरिसकेपछि पनि पुरै निक्रिए जस्तो नहुनु, राति धेरैचोटि पिसाब लाग्नु जस्ता समस्या देखिन्छन्। प्रोस्टेटको अवरोधका कारण युरिनरी ट्र्याक इन्फेक्सन UTI हुने गर्छ। त्यस्तै यो समस्या जटिल बन्दै गएमा पिसाबमा रगत देखिनुका साथै किडनीमा असर पुगी किडनी फेल हुन सक्छ। 40 वर्षपछिकै उमेरमा उच्च रक्तचाप, मधुमेह, थाइराइड, मुटुको रोग, दमको रोग, इन्डोक्राइन रोगहरू हुन सक्ने भएकाले प्रोस्टेटको समस्या झन झन जटिल बन्दै जान्छ। प्रोस्टेट बढ्नुको मुख्य दुई कारण हुन्छन्। पहिलोमा बिनाइन क्यान्सर नभएको। बिनाइन संक्रमणका कारण पनि प्रोस्टेट बढ्छ। पुरुषको शरीरमा हुने टेस्टोस्टेरोन हर्मोनमा आउने गडबडीका कारण प्रोस्टेट बढ्ने सम्भावना रहन्छ। यो उमेरसँगै बढेर आउने समस्या हो। अर्को हो म्यालिग्नान्सी अर्थात् क्यान्सर। म्यालिग्नान्सी हुनुको पहिलो कारण त वंशाणुगत नै हो। त्यस्तै रेडियोथेरापी गरिएको छ भने पनि यो समस्या आउन सक्छ। कहिलेकाहीँ प्रोस्टेटको क्यान्सर नभई अन्य कुनै क्यान्सरका कारण रेडियोथेरापी दिएको छ भने पनि म्यालिग्नान्सी हुन सक्ने खतरा उच्च रहन्छ। प्रोस्टेट क्यान्सर भएको शङ्का भएमा बायोप्सी गरिन्छ। बायोप्सीबाट पनि क्यान्सर पत्ता नलागेमा एमआरआई गाइडेड बायोप्सी गर्नुपर्ने हुन्छ। त्यसपछि क्यान्सरको अवस्था पत्ता लगाई उपचार गरिन्छ। सुरुवाती चरणको क्यान्सर।
भएमा रोबोटिक सर्जरी गर्न सकिन्छ र पुरै निको हुन्छ। तर क्यान्सर जटिल अवस्थामा पुगिसकेको भएमा रेडियोथेरापी र किमो मोडुलेसन गरेर बिरामीको प्रोस्टेटलाई स्थिर बनाइन्छ। प्रोस्टेट क्यान्सर अरू क्यान्सर जस्तो चाँडै फैलिएर गम्भीर असर पार्दैन। प्रोस्टेट क्यान्सर भए नभएको थाहा पाउनका लागि समय समयमा क्यान्सर स्क्रिनिङ गरिरहँदा यसको जोखिमबाट बच्न सकिन्छ।